हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 43 को ग्रामरको भिडियो लिएर आइसकेको छौँ है। लेसन 43 मा पढ्नुपर्ने भनेको चाहिँ सबैभन्दा पहिला छ तपाईहरुले प्याटर्न सौदेश भनेर पढ्ने है। अब यो सौदेश कति बेला प्रयोग हुन्छ भने जब तपाईले केही कुरा हेर्नुहुन्छ नि है, हेरेर चाहिँ अब तपाईहरुले अनुमान गर्नुहुन्छ नि त। जस्तै अब माथि आकाशमा हेर्नुभयो, बादल कालो जस्तो देखियो हैन। अब बादल कालो भयो भने के हुन्छ त, पानी पर्ला जस्तो छ भनेर भनिन्छ नि त हैन। बादल कालो देखिन्छ नि, आज पानी पर्ला जस्तो छ हो, अनुमान गरिरहेको छ नि त आफ्नो फिलिङ्स, पानी पर्ला जस्तो छ भनेर, खाना खाला जस्तो छ है, साथीलाई भेट्ला जस्तो छ, केही कुरा पनि के है तपाईहरुले चाहिँ हेरेर चाहिँ अब यो हुन सक्छ भनेर अनुमान अथवा फिलिङ्स भन्न अथवा देखाउन चाहिँ युज गरिन्छ यो सौदेशको है। जसले चाहिँ नेपालीमा अर्थ के दिन्छ त, जस्तो छ अथवा जस्तो देखिन्छ। अब हामीले कसरी बुझ्छौँ त है, सौदेश प्रयोग गरिसकेपछि भर्बमा जस्तो छ अथवा जस्तो देखिन्छ। र कति बेला प्रयोग गर्ने त, केही पनि कुरा देखेर है तपाईहरुले अनुमान गर्नुहुन्छ नि, केही पनि कुरा होला जस्तो छ भन्दाखेरि चाहिँ त्यति बेला सौदेशको प्रयोग हुन्छ। र यो प्रयोग हुने भनेको भर्ब र एडजेक्टिभसँग कसरी प्रयोग हुन्छ त्यो हेरौँ है। सबैभन्दा पहिला भर्बसँग चाहिँ कसरी प्रयोग गर्ने त्यो हेरौँ। अब भर्बसँग प्रयोग गर्दाखेरि चाहिँ हामीले के गर्ने त, मास फर्मको भर्बलाई लिने है। जस्तै मास फर्मको भर्बलाई लिएपछि के गर्ने त, भर्बको मास नलेखी सौदेश लेख्ने रे है। अब मास फर्म लिने एउटा, मास नलेख्ने, मासको सट्टामा चाहिँ सौदेश लेखिदिने। जस्तै इक्जाम्पल हेरौँ, ताबे मास खान्छु। अब ताबे भयो, मास नलेखेर मासको सट्टामा सौदेश लेख्यो भने ताबे सौदेश भनेको खान्छ जस्तो छ, खाला जस्तो छ भन्ने अर्थ दियो के है। अनुमान गर्नुभएको के, तपाईहरुको चाहिँ फिलिङ्स व्यक्त गर्नुभएको है। कतै जानुभयो, अब त्यो साथीलाई चाहिँ केही खानेकुरा तपाईहरुले मगाउनु भयो, अब त्यो साथीले खान्छ कि खान्न, अब तपाईलाई चाहिँ एकजना साथीलाई के लाग्यो, खाला जस्तो छ है, उसले चाहिँ यो खाना चाहिँ खान्छ जस्तो छ भन्दाखेरि चाहिँ तपाईहरुले ताबे सौदेश भनेर चाहिँ भन्न सकिन्छ है। जसको अर्थ खान्छ जस्तो छ अथवा खान्छ जस्तो देखिन्छ है, खाला जस्तो छ है। कसरी पनि के तपाईहरुले चाहिँ बुझ्नुहुन्छ कसरी त, त्यो त्यसमा डिपेन्ड गर्छ है। तर सौदेशले अर्थ के दिन्छ भने कुनै पनि कुरा हुन सक्छ अथवा देखिन्छ भनेर चाहिँ अनुमान देखाउँदाखेरि सौदेश प्रयोग गर्ने। त्यसै गरी फुरीमास भनेको पर्छ भयो, फुरी सौदेश भनेको पर्छ जस्तो छ, पर्ला जस्तो छ है, पर्छ जस्तो देखिन्छ, पर्ला जस्तो देखिन्छ है। आमेगा फुरी सौदेश, पानी पर्छ जस्तो छ है, पानी पर्ला जस्तो देखिन्छ भन्ने चाहिँ अर्थ दिन्छ के। ल, यसलाई चाहिँ अब हामीले पहिला चाहिँ भर्बलाई लिएर केही सेन्टेन्सहरू बनाऊँ है, वाक्यहरू क्लियर हुनको लागि। ल मिन्नासान, केही इक्जाम्पलहरू हेरौँ है, भर्बलाई चाहिँ सौदेशमा कसरी प्रयोग गर्ने। जस्तै सोरागा कुराई देश है, सोरागा कुराई देश भनेको के भयो त, आकाश अँध्यारो छ। अब तपाईले चाहिँ यसो आकाशमा हेर्नुभयो, आकाशलाई अँध्यारो जस्तो देख्नुभयो, आकाश चाहिँ अँध्यारो छ अरे। सोरागा कुराई देश, आकाश अँध्यारो छ। आमेगा फुरी सौदेश, फुरी मास है, फुरी मासको सट्टामा मास हटाएर सौदेश लेखेको, आमेगा फुरी सौदेश, पानी पर्ने जस्तो छ अथवा पानी पर्ने जस्तो देखिन्छ, पानी पर्ला जस्तो छ। कसरी बुझ्नुहुन्छ त तपाईहरुले है? त्यसरी चाहिँ हामीले केही कुरा पनि अनुमान गर्दाखेरि चाहिँ सौदेशको प्रयोग गर्ने। सोरागा कुराई देश, आकाश कालो छ, आमेगा फुरी सौदेश, पानी पर्ने जस्तो छ है, पानी पर्ला जस्तो देखिन्छ हैन। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, देन्स्यागा मादा कोनाई, ट्रेन अझै आएको छैन है। किमासेनको प्लेन फर्म कोनाई भयो, ट्रेन अझै आएको छैन। ओकुरे सौदेश, ढिलो होला जस्तो छ, ढिलो होला जस्तो देखिन्छ हैन। ओकुरे मासको मास हटाएर सौदेश लेखेको, ओकुरे सौदेश, ढिलो होला जस्तो देखिन्छ भनेर चाहिँ भन्न सकियो। त्यसै गरी तेस्रो इक्जाम्पल, निमोचुगा ओची सौदेश भनेको चाहिँ सामान झर्ला जस्तो छ है, सामान झर्ने जस्तो देखिन्छ। कसरी बुझ्नुहुन्छ त हैन? अनुमान गर्नुभयो, यसो सामान हेर्नुभयो, सामान झर्ला जस्तो छ अरे। अब तपाईले भन्दै हुनुहुन्छ त्यो सामानको चाहिँ मान्छेलाई, त्यो सामान कसको हो त, त्यो मान्छेलाई भन्दै हुनुहुन्छ निमोचुगा ओची सौदेश, सामान झर्ला जस्तो छ है भनेर चाहिँ भन्नुभएको के।
त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। उवागिनो बोतानगा तोरे सौदेश भनेको चाहिँ जेकेटको बटन झर्ला जस्तो छ, जेकेटको बटन फुक्लेला जस्तो छ हैन, जेकेटको बटन चुडिएला जस्तो छ है। तोरे मासको मास हटाएर सौदेश, उवागिनो बतानगा तोरे सौदेश, जेकेटको बटन झर्ला जस्तो छ है, फुक्लेला जस्तो छ भनेर भनेको। त्यसै गरी कुचुनो हिमोगा किरे सौदेश, हिमो भनेको चाहिँ फित्ता है, जुत्ताको तुना। कुचुनो हिमोगा किरे सौदेश भनेको सुसको फित्ता चुडेला जस्तो छ र चाहिँ तपाईहरुले चाहिँ यसरी बनाउन सक्नुहुन्छ है। कुनै पनि कुरा तपाईहरुले देखेर अनुमान गर्नुभयो, अब यस्तो होला जस्तो छ अथवा होला जस्तो देखिन्छ भन्दाखेरि चाहिँ तपाईहरुले मास नलेख्ने अनि सौदेश लेखिदिने है। त्यसै गरी अब यो सौदेशलाई चाहिँ ई एक्जेक्टिभ र ना एक्जेक्टिभमा कसरी युज गर्ने त्यो बारेमा हेरौँ। ल, भर्बसँग चाहिँ हामीले सौदेशको प्रयोग गर्न सिकिसकेपछि अब ई एक्जेक्टिभ र ना एक्जेक्टिभसँग सिकौँ है। ई एक्जेक्टिभसँग सौदेश प्रयोग गर्दा के गर्ने त अन्तिमको ई नलेख्ने रे। ई एक्जेक्टिभको चाहिँ अन्तिममा जुन ई हुन्छ त्यो ई नलेखेर सौदेश लेखिदिने है। जस्तै इक्जाम्पल हेरौँ, कोनो केकी वा ओइसी, ओइसीको पछाडि पनि ई आउँछ नि त हैन, त्यो ईलाई नलेखेर सौदेश लेखेको है। ओइसी सौदेश भनेको चाहिँ यो केक डेलिसियस जस्तो छ, यो केक डेलिसियस जस्तो देखिन्छ। कसरी बुझ्नुहुन्छ त हैन? अब तपाईहरुले केक हेर्नुभयो, केक हेरेर चाहिँ एकदम टेस्टी जस्तो होला है यो केक, एकदम डेलिसियस देखिन्छ यो केक भन्दाखेरि यो केक डेलिसियस होला जस्तो छ अथवा जस्तो देखिन्छ भन्दा कोनो केकी वा ओइसी सौदेश। खालि बुझ्नु पर्यो हामीले सौदेशमा चाहिँ ई एक्जेक्टिभसँग प्रयोग हुँदा अन्तिममा रहेको ईलाई चाहिँ नलेख्ने है। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, क्यौवा तोतेमो आचु सौदेश। आचुई है, आचुई भनेको गर्मी अथवा तातो, अन्तिममा रहेको ईलाई नलेखेर सौदेश लेखेको। क्यौवा तोतेमो आचु सौदेश भनेको आज धेरै तातो होला जस्तो छ, आज धेरै तातो होला जस्तो देखिन्छ हैन, यसरी बनाउने। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, सोनो एगावा तानोसी सौदेश। हेर्नु त अन्तिममा यहाँ पनि ई लेखेको छैन हैन। त्यो फिल्म चाहिँ रमाइलो जस्तो छ, त्यो फिल्म चाहिँ रमाइलो जस्तो देखिन्छ है। यसरी चाहिँ हामीले ई एक्जेक्टिभलाई सौदेशसँग प्रयोग गर्ने। खालि बुझ्नु के पर्यो त हामीले ई एक्जेक्टिभलाई सौदेशसँग प्रयोग गर्दा अन्तिमको ईलाई चाहिँ नलेख्ने अनि सौदेश लेखिदिने। त्यसै गरी ना एक्जेक्टिभ र सौदेशमा पनि सेम तपाईको कस्तो के छ भने ना एक्जेक्टिभ लेख्ने अनि सौदेश लेख्ने, त्यति हो। हामीले यहाँ देशलाई दा बनाउनु परेन र ना एक्जेक्टिभ लेखिसकेपछि ना अनि सौदेश लेख्नु भएन, ना एक्जेक्टिभ जस्तोको त्यस्तै लेख्ने अनि सौदेश लेखिदिने है। जस्तै इक्जाम्पल हेरौँ, आनो हितो वा गेन्की सौदेश, ऊ त्यो व्यक्ति चाहिँ हेल्दी होला जस्तो छ है, ऊ त्यो व्यक्ति चाहिँ हेल्दी जस्तो देखिन्छ भन्दाखेरि चाहिँ आनो हितो वा गेन्की सौदेश, गेन्की भनेको ना एक्जेक्टिभ भयो, ना एक्जेक्टिभ लेख्ने अनि सौदेश लेखिदिने। त्यसै गरी नेक्स्ट इक्जाम्पल, कोनो देन्स्या वा बेनरी सौदेश, यो ट्रेन चाहिँ सुविधाजनक जस्तो देखिन्छ है अथवा सुविधाजनक जस्तो छ भन्दाखेरि चाहिँ यसरी बनाउन सकिन्छ। त्यसै गरी तपाईहरुले अर्को पनि नेक्स्ट इक्जाम्पलहरू बनाउन सक्नुहुन्छ हैन। कोनो हेयावा सिजुखा सौदेश, यो रुम चाहिँ शान्त जस्तो देखिन्छ हैन, कोनो हेयावा सिजुखा सौदेश। त्यसै गरी अर्को पनि बनाउन सकिन्छ, आनो हितो वा सिन्सेचु सौदेश, ऊ त्यो व्यक्ति चाहिँ दयालु जस्तो देखिन्छ है अथवा दयालु जस्तो छ भन्दाखेरि चाहिँ तपाईहरुले ना एक्जेक्टिभलाई डाइरेक्ट ना एक्जेक्टिभ लेख्ने अनि सौदेश लेखिदिने। जस्तै गेन्की सौदेश, बेनरी सौदेश हैन। र ई एक्जेक्टिभमा चाहिँ के गर्ने त अन्तिममा रहेको ईलाई नलेखेर सौदेश लेखिदिने र भर्बमा चाहिँ मास नलेखेर मासको सट्टामा सौदेश लेखिदिने। लेसन 43 पनि धेरै सजिलो छ कि खासै गाह्रो छैन है। यही हो, हामीले सौदेशको कसरी प्रयोग गर्ने त्यो सिक्यौँ। अब चाहिँ हाम्रो तिन चारवटा प्याटर्न छ, एकदम सजिलो छ, त्यो पनि पहिला पढिसकेको हो, सजिलो छ, खालि त्यसलाई सेन्टेन्समा कसरी बनाउने त्यही हेरौँ, सजिलो छ है। ल, मैले यो एकदम सजिलो सेन्टेन्सहरू, सजिलो इक्जाम्पल बनाइदिएको छु, तपाईहरुले चाहिँ यो बुझेर मजाले 43 को भोकेबुलरी हेर्ने अनि त्यसपछि सेन्टेन्सहरू बनाउने है सौदेशसँग। ल अब आजको नेक्स्ट प्याटर्नतिर जाउँ। ल त्यसै गरी यो दोस्रो प्याटर्न पनि एकदम सजिलो के है, भर्बको ते फर्म अनि किमास, किमास भनेको आउँछु वाला किमास है। अब कुनै पनि काम गरेर आउँछु भनेको के है, एर आउँछु भन्दाखेरि चाहिँ भर्बलाई ते फर्ममा लिएर जाने अनि किमासको प्रयोग गर्ने। जस्तै खाना खाएर आउँछु भन्दा गोहान ओ ताबेते किमास, खाना खाएर आउँछु है, ताबेमासलाई ते फर्ममा लिएर गएको ताबेते अनि किमास, खाना खाएर आउँछु। ते फर्म चाहिँ आउँदैन भने लेसन 14 हेर्नु होला है। लेसन 14 मा ते फर्म बुझेर बल्ल चाहिँ यो प्याटर्न हामीलाई आउँछ। गोहानो ताबेते किमास, खाना खाएर आउँछु। त्यसै गरी तोमोदाचिनी आत्ते किमास, आइमासको ते फर्म आत्ते है, साथीलाई भेटेर आउँछु। कुनै पनि काम गरेर आउँछु भन्दाखेरि चाहिँ भर्बलाई ते फर्ममा लिएर जाने अनि किमास प्रयोग गर्ने है। देनवा ओ सिते इमास, फोन गरेर आउँछु। तोइरेनी इत्ते किमास, टोयलेट गएर आउँछु। सजिलो छ नि है मिन्नासान। ल त्यसै गरी अब हामी यस लेसनको नेक्स्ट प्याटर्नतिर जाउँ। ल त्यसै गरी हाम्रो लेसन 43 को चाहिँ अब यही दुईटा प्याटर्न हो। यो दुईटा प्याटर्न पछि लेसन 43 को ग्रामर पनि सकियो है। त्यसै गरी यो प्याटर्न पनि एकदम सजिलो छ। कुनै पनि प्लेस ए है तिर, कुनै पनि प्लेसतिर इत्ते किमास भनेको गएर आउँछु है। इकिमासको ते फर्म इत्ते भयो अनि किमास भनेको आउँछु, गएर आउँछु, प्लेसतिर गएर आउँछु। जस्तै गाक्को वे इत्ते किमास, स्कुलतिर गएर आउँछु। एकी ए इत्ते किमास, स्टेसनतिर गएर आउँछु। तोमोदाची नो इए ए इत्ते किमास, साथीको घरतिर गएर आउँछु है। कुनै पनि ठाउँतिर गएर आउँछु भन्दा चाहिँ इकिमासलाई ते फर्ममा लिएर जाने अनि किमास प्रयोग गर्ने, इत्ते किमास है। जस्तै मिसे ए इत्ते किमास, पसलतिर गएर आउँछु हैन। त्यसै गरी सुपा ए इत्ते किमास, सुपर मार्केटतिर गएर आउँछु भन्दा चाहिँ यो फर्मेटमा बनाउने। त्यसै गरी 43 को चाहिँ अन्तिम ग्रामर प्याटर्न रहेछ देखाकेते किमास है। देखाके मास भनेको के हो त? बाहिर निस्कनुलाई देखाके मास भनिन्छ हैन। बाहिर तपाईँ कतै जानुहुन्छ, बाहिर निस्किनुहुन्छ भन्दाखेरि देखाके मास भनिन्छ। त्यसै गरी देखाके मासको ते फर्म देखाकेते भयो। बाहिर निस्केर किमास भनेको आउँछु भनेको के, बाहिर निस्केर आउँछु। अब यो कति बेला प्रयोग गर्ने भनेपछि चाहिँ जब तपाईँले कसैलाई चाहिँ कारण बताउन चाहनुहुन्न नि है, अब म के कारणलाई चाहिँ बाहिर जाँदैछु भनेर कारण बताइन्न नि, हामीले भनिन्छ नि त। जस्तै साथीहरूले भन्छन् हामीलाई कहाँ निस्किन लाएको भनेर भन्छन्। अब हामीले चाहिँ यसो एकैछिन बाहिर निस्केर आउँछु भन्दाखेरि चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ कि देखाकेते किमास है। अब सेन्टेन्स हेरौँ त यसो। जस्तै अब साथीले सोध्यो कहाँ निस्किन लाएको, कहाँ जान लाएको हैन। अब हामीले एन्सर दियौँ च्योत्तो एकीमादे देखाकेते किमास, एकैछिन स्टेसनसम्म निस्केर आउँछु भनेको के, एकछिन स्टेसनसम्म गएर आउँछु। अब इत्ते किमासमा पनि यो प्रयोग गर्न सकिन्छ। खासै तपाईँको यो प्रयोग हुँदैन देखाकेते किमास, तर हामीले बुझिराखौँ न हैन। बुझिराखेपछि हामीलाई सजिलो हुन्छ नि त, यसरी प्रयोग गर्ने है, यसले चाहिँ यस्तो रुल दिने रहेछ, यसले यस्तो अर्थ दिने रहेछ नेपालीमा भनेर बुझ्दा राम्रो होइन। त्यसै गरी देखाकेते किमास भनेको के रहेछ त, कहीँ पनि तपाईँ बाहिर निस्केर आउँछु भन्दाखेरि चाहिँ देखाकेते किमासको प्रयोग गरिन्छ। च्योत्तो एकीमादे देखाकेते किमास, एकैछिन स्टेसनसम्म निस्केर आउँछु भनेको के, गएर आउँछु भन्न खोजेको है। त्यसै गरी योरु देखाकेते किमास भनेको साँझ निस्केर आउँछु भनेको। साथीले अब सोध्दो होला कति बेला आउने हो त भन्दाखेरि योरु देखाकेते किमास, साँझ एकैछिन बाहिर निस्केर आउँछु भन्न खोजेको है। अब यो देखाकेते किमास होस् र तपाईँले जुन अघि नै पढ्नुभएको थियो नि भर्बलाई ते फर्ममा लगेर किमास, दुइटैको प्रयोग उस्तै उस्तै हो है। तर हामीले यो पनि प्रयोग गर्न बुझिराखौँ भनेर मात्रै तपाईँहरूलाई चाहिँ दुईटा वाक्य मैले बनाइदिएको छु। ल आजको लागि यति हो, बुझ्नु भएछ जस्तो लाग्छ। लेसन 43 ग्रामर पनि खासै गाह्रो त छँदै छैन हैन। जुन कुरा हामीले पहिला पढिसकेको थियौँ N5 मा त्यही कुरा हो पढेको भनेको रिभिजन भयो हैन। र खालि नयाँ कुरा भनेको चाहिँ सौदेश हैन। कुनै पनि कुरा हेरेर हामीलाई अनुमान गर्नु पर्यो भने सौदेश युज गर्ने, भर्बको कन्डिसनमा मास नलेखेर सौदेश प्रयोग गर्ने, ई एक्जेक्टिभमा अन्तिममा रहेको ई नलेखी सौदेश प्रयोग गर्ने र ना एक्जेक्टिभमा ना एक्जेक्टिभ जस्तोको त्यस्तै लेखेर सौदेश प्रयोग गर्ने। ल, आजलाई यति गरौँ। नेक्स्ट भिडियो लेसन 44 को भोकेबुलरी लिएर आउनेछु। तबसम्मको लागि सबैले राम्रोसँग मेहनत गर्नुहोला, भोकेबुलरीहरू राम्रोसँग अध्ययन गर्नुहोला है। ल, सी you next time. माताने मिन्नासान।